Hey guys, good morning and namaste. Welcome back to my YouTube channel. It's 5:30 a.m. in the morning and I go to somewhere today. So watch till the end. Let's go.
One hour later.
अहिले चाहिँ 6:45 भएको बिहान। म चाहिँ अब कुन ठाउँ ठाउँको नाम चाहिँ भन्न सकिनँ, म्याप हेर्दै हिँडिरहेको के अरे। घाम पनि लाग्यो आजको दिन चाहिँ, बादल लाग्ला भनी सोचेको थिएँ। जस अलिअलि घाम लाग्यो, बादल पनि लाग्छ जस्तो छ है। यस्तो बबाल भ्यू देखिरहेको छ नि यहाँ चाहिँ। बाइकर्सहरू पनि उस्तै, बाइकहरू पनि पुरै ग्याङ आइरहेछ। सिन हेर्नु न सिन, आम्मा मस्त भाइब आइरहेछ। यस्तो दामी बाटो आएको छ कि अहिले है, बाइकभन्दा पनि स्पिड गइरहेको छ कि मेरो साइकल चाहिँ। टर्निङ कर्नरिङ ओहो पुरै खतरा ओह्रालो क्या, बिच चिल्लो बाटो छ त्यही माथि। यो बाटो आयो, यो बाटोमा चाहिँ एकचोटि म्याप हेर्छु। चिल्लो यहाँबाट कहाँ हो, उतै जानुपर्ने रहेछ। अगाडि गयो भने यहाँबाट म राइट लिन्छु। घाम लाग्यो क्यारे अहिले, तर म उतै जानुपर्ने हो क्या। ए उल्टो बाटो निस्केछु म चाहिँ यार। हैट। मैले एउटा ठाउँको म्याप हानेर अर्को ठाउँ बिचमा स्टप राखेको थिएँ क्या, त्यही भएर कन्फ्युज भएँ म चाहिँ। अहिले चाहिँ कति किलोमिटर पुगेँ भन्दा म अब मेरो डेस्टिनेसनमा पुग्न चाहिँ 11 किलोमिटर बाँकी छ। टोटल कति किलोमिटर कुदेँ म? 22, 25, 30 किलोमिटर म हिँडिसकेँ लगभग without rest. I pass 30 kilometer. अहिले चाहिँ यो ठाउँमा पुगेको छु म होइन। त्यहाँ चाहिँ यहाँको एउटा कुरा के देखाउन थाल्यो भने चाहिँ म चाहिँ इन्जोय भइरहेको छ त्यो यात्रा एक्लै भए नि। बाटोमा बाइकहरू छ, यस्तो स्पोर्ट स्पोर्ट बाइकहरू आइरहेको छ, त्यसले गर्दा नि अलिकति मलाई सपोर्ट इनर्जी आइरहेको छ कि जे होस् आवाज सुन्दै है। यस्तो रमाइलो भइरहेछ। गाडीहरू पनि त्यस्तै आइरहेछ, स्पोर्ट स्पोर्ट कारहरू चाहिँ। मेन हाइवे चाहिँ अब हाइवे नै रहेछ यो बाटो चाहिँ। अब यहाँ कुरा चाहिँ मेन एकदम गाउँ ठाउँ रहेछ यहाँ चाहिँ, पहाडी मतलब हिमाल साइडको। यहाँ पछाडि साइड देखाउँछु म चाहिँ एकचोटि। त्यो डाँडा छ, ऊ साइक्लिङहरू पनि आइरहेको छ। जे होस् साइक्लिङहरू पनि धेरै भेटेँ मैले, साइक्लरहरू। यहाँबाट यो गाउँ चाहिँ खेतीपाती गर्ने, यहाँ त्यहाँ चाहिँ प्लटिङ गरिरहेको छ, बस्ती बसाउनलाई नै होला। त्यहाँ ठाउँमा नि बस्ती छ, यस्तो मजाको बस्ती छ यार। यहाँ पनि सब कुराको सुविधा छ कि यत्रो ठाउँमा पनि यत्रो बिच बाटो त्यहीँ घर खेतसम्म मतलब गाडीहरू पुग्ने गरी राखिदिएको कि पुरै खेतीयोग्य जमिन छ यहाँ चाहिँ। यहाँ गएको छ, अलिकति बस्ने ठाउँ पायो भने चाहिँ म यसो एक ठाउँमा बसेर खाजा खान्छु। अहिले चाहिँ लागेँ म यो ठाउँमा जाने भनेर आएको म मेन चाहिँ यो ठाउँमा। यहाँबाट आउनु आउनु अब माथि नै यो माउन्ट ओमोरो यही हाइटमै जाउँ न भन्ने टाइपको फिल भयो। अनि यहाँबाट चाहिँ मैले चेन्ज गरेँ म्याप, यहाँबाट स्टप यहाँ राखेँ। अब चाहिँ त्यहाँको यात्रा छ मेरो चाहिँ। ल let's go. जङ्गल एरियामा प्रवेश गरिसकेको छु, पुरै जङ्गलै जङ्गल छ यहाँ चाहिँ। यहाँबाट चाहिँ गाडीमा जाउँ कि सोचेको थिएँ होइन, गाडीमा गयो भने चाहिँ अलि बढी हिँड्नुपर्ने रहेछ, त्यही भएर चाहिँ मैले साइकल रोजेँ। साइकलमा चाहिँ जे होस् अलि बढी नै जानु मिल्छ क्या माथिसम्म, त्यही भएर साइकल रोजेँ। यहाँबाट अब फेरि मेन हाइवेमै मिल्छ क्यारे बाटो। बाटो घुमाउरो छ यार। ए भिडियो हेरिरहनु भएको छ होइन अहिलेसम्म? हेर्नुहोस् हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् के अरे। मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नुहोस्, तपाईँहरूको स्वेच्छा। बाटो यो खोला किनारमा चाहिँ बस्ती रहेछ होइन, बस्ती हुनाले होटेल रेस्टुरेन्ट ह्याङआउट गर्ने टाइपको होला, पुरै राम्रो छ यहाँ चाहिँ। यहाँ चाहिँ अब म फर्किँदाखेरि बस्छु होला यता, टाइम रह्यो भने चाहिँ। यहाँ चाहिँ झर्ना रहेछ, जाने बाटो चाहिँ बन्द छ।
कहाँबाट जाने होला? अब पछि फर्किँदाखेरि मिल्यो भने छिर्छु यहाँ पनि। चाहिँ म यहाँ बाटो आइपुगेँ। यहाँबाट अझै 3-2.5 किलोमिटर बाँकी छ मेरो चाहिँ। यहाँ चाहिँ म रोकेँ, यहाँ अलि बसौँ भनेको, खाजा खाजा खान्छु होइन। थकाइ पनि लाग्यो अलि, भोक पनि लाग्यो। सो कहाँ बस्ने होला? यहाँ रातो मन्दिरको गेट रहेछ कि के भन्छ यसलाई खै थाहा छैन। यसमा एकछिन अब बस्छु यता, के भन्छ है। चारवटा केरा खाएँ। पानी त नपिउनु पर्ने अहिले, तर पनि प्यास लागिरहेको मलाई। यो मस्टर पिएको थियो, त्यसैमा पानी भरेर ल्याएँ मैले। अब मैले 2.5 किलोमिटर साइक्लिङ गर्नुपर्छ, त्यसपछि चाहिँ हिँड्नुपर्छ। कति हिँड्छु है, कति हिँड्नुपर्ने हो। केराको बोक्रा त यहीँ फालिदिँदा केही हुन्न होला जङ्गलमा, किनकि यो कुहिन्छ क्यारे, कुहिन्छ प्लस अरू चराचुरुङ्गीले पनि खान सक्छ। प्लास्टिक चाहिँ मैले लान्छु, फोहोर नगर्ने के अरे, यति त गर्नै पर्यो। त्यही टोपी लाउँछ यार, टाउको तात्तिन्छ। ल यति भइसकेपछि त आम्बो। ल यति भएपछि तर अलिकति आम्बो कडा लुक्स देखियो त यार। अब घाम लाग्यो अलि यहाँबाट चाहिँ। अब हिँड्छु म फेरि। यत्रो डाँडा चाहिँ यो माथिबाट सूर्योदय आइरहेको हो। फाइनल्ली म मेरो पार्किङ स्टेसनमा आइपुगेँ होइन साइकलको। यहाँ यस्तो ठाउँ छ, यहाँ चाहिँ बस्न मिल्ने ठाउँहरू पनि रहेछ यो। त्यही कारण अबेला भयो भने चाहिँ यहाँ ठाउँहरू छ, त्यहाँ पनि त्यस्तो मतलब आश्रम टाइपको बनाएको छ बस्नलाई। मैले साइकल यता पार्किङ गरेँ। यहाँबाट चाहिँ अब यो बाटो लाग्छ मलाई 2.2 किलोमिटर हाइक गर्नुपर्ने रहेछ। 2.2 किलोमिटर हाइक छ, ढुङ्गा पनि खस्ने रहेछ यता साइड। म लाग्छु यो बाटोतर्फ। यो चाहिँ रेस्टुरेन्ट हो कि त्यही टाइपको छ यता चाहिँ। ओ ग्रेट। आशा छ आजको दिन राम्रै बित्नेछ मेरो, तपाईँहरूको पनि राम्रो बितोस् यही कामना गर्दछु मैले है। अब म म्युजिक सुन्दै यहाँबाट हाइक गर्छु 2 किलोमिटर। दामी जङ्गल छ यहाँ चाहिँ पुरै, यस्तो सिधा सिधा रुखहरू मात्र छ क्या। बाटो पनि सही छ एकदम हन्टिङ। अब नेपालमा भए त बाइक समेत कुदाएर हिँडिदिन्थ्यो होला, साइकल नै आउँथ्यो अन्त। अब यहाँ चाहिँ अलिक रुलमै बसौँ भनेर चाहिँ नल्याएको मैले चाहिँ। लगभग धेरै ठाउँमा त आउने रहेछ साइकल चाहिँ। यस्तो हन्टिङ प्लेसमा त बाइकै चलाएर हिँडिन्थ्यो क्या नेपालमा। बिचमा त्यो बाइकहरू देख्दा चाहिँ मलाई मेरो स्प्लेन्डर बाइकको धेरै याद आयो। साउन्ड अनि त्यो भाइब्सहरू चाहिँ एकदम बबाल म्याच खाने क्या। तर एउटा कुरा मिस गरिरहेको छु मैले, अरू कुरा त एक्लै हुन्छ, एउटा राम्रो फोटो खिच्ने मान्छे चाहिँ नहुँदो रहेछ यो एक्लै हिँड्दाखेरि। एस्थेटिक फोटो खिचौँ भने चाहिँ मिल्दै मिल्दैन एक्लै हुँदाखेरि चाहिँ। त्यो कुरा चाहिँ अलिक मिस हुन्छ एक्लै, नत्र बाँकी त चिल हुन्छ भाइब्समा। बाटो चाहिँ यस्तो छ। आहा, यस्तो बाटो छ यार। साङ्गल साङ्गल पनि झन्डाइदिएको छ। बिच बिचमा यस्तो फुलहरू राखिदिएको छ। यस्तो स्टेयर बनाइदिएको छ क्या यत्रो उकालोमा चाहिँ।
बल्ल मैले दुईजना मान्छे भेटेँ क्या। तिनीहरू कहाँबाट गएको यार माथि? ऊ त्यहाँ माथि दुईजना मान्छे छ। तिनीहरू अर्कै बाटो गएको छ, म चाहिँ यहाँ अर्कै बाटो छु। तिनीहरूलाई भेट्छु कि भेट्दिनँ होला। こんにちは。
こんにちは。どうぞ。
ありがとうございます。いや、一緒に行きますよ。どこから来ましたか？
ああ、神奈川県ですから、山の向こう側です。
神ああ、私、相川から。
相川。
はい。
よいしょ。
ここからビューポイントありますか？
はい。
ビューポイント。
ビューポイントはないですね。
ない。
もっともっともっと山登らないと。
ああ。
うん。
ここは何かありますか？
ここは沢登って向こうの町に降りる道。
道。
うん。
ああ、道見えますか？
で、この右と左に山を登る道がつながってますから。
ああ、はい。
うん。
यहाँबाट चाहिँ सिटी देखिन्छ अरे अलि सोद्धाखेरि चाहिँ हेरौँ। यिनीहरूभन्दा म अलि अगाडि बढ्छु के अरे। यिनीहरू त गाडीमा आएका होला नि के अरे, बिस्तारै आउँछन्। म चाहिँ अलि मोटरसाइकलमा आएको, गएर फेरि काम पनि भेट्नुपर्छ यार। सो म चाहिँ अलिक फास्ट जान्छु। अब चाहिँ फाइनल्ली म 50 मिटरको डिस्टेन्समा भ्यू मतलब सिटी देख्ने ठाउँमा पुगेँ। हाइटमा कति सय मिटर हो यो थाहा चाहिँ छैन, ए 2500 मिटर हो क्या अरे, 2.5 किलोमिटर भनेपछि। ल फाइनल्ली म हाइटमा पुगेँ। दुईजना तलै छ, पछाडि फालिसकेँ मैले तिनीहरूलाई। आज त विथआउट स्टिक हिँडिरहेको छु यार। जे होस् तिनीहरूको लागि थाहा रहेछ नि त। उता गयो भए म भ्यू पोइन्ट पुग्ने रहेछु, मेन भ्यू पोइन्टमा। ठिक छ, यतै भयो नि। ल अब पछाडि क्यामेराबाट गर्छु है त। यहाँबाट माउन्ट ओमुरोयामा हिनो कि बोरामारु 3700 मिटर यो रहेछ, फेरि 2600 मिटर यहाँ रहेछ यार। कहाँ जाने? कान्नुगावा यो पनि यता रहेछ। यहाँ भनेपछि दुईवटा रहेछ भने ऊ त्यहाँ माथि। ए यहाँ तलबाट यो किसावादैमा पुग्ने रहेछ। अब चाहिँ म हाइटमै जान्छु नि। 3700 2500 चढिहालेँ, तर टाइम हेर्नुपर्छ यार कति भयो। बस यहाँको भ्यू, यहाँबाट 3700 मिटर चढ्नु पऱ्यो। उता 2500 छ, 2200 2300, 2.44। फर्किँदा नि यहीँबाट फर्किन पर्छ यार म त। ल थकाइको महसुस कम हुन थाल्यो गाइस, किनकि मैले सिनहरू देख्न थालिसकेँ। लगभग टपमा आइपुगेको छु म अहिले चाहिँ। आम्बो यहाँबाट त माउन्ट फुजी पनि देखिँदो रहेछ यार। ऊ माउन्ट फुजी सिट। अलिकति भयो नि इनर्जी आयो यार मलाई यो भ्यू देखेर चाहिँ। अब माथिबाट बबाल भ्यू देख्छ होला फेरि। पसिना नि आयो। अब त जङ्गलै जङ्गल माथि हाइटमा पुग्नुको छुट्टै मजा छ क्या एकदम। सलिट्युड हाइटमा पुग्नुको मजा बेग्लै छ यार, अरू जे भयो नि। यहाँबाट त कति नजिक देखियो माउन्ट फुजी। यो फल त यार भुइँका फल भन्थ्यो क्या अरे, यो भेटेँ मैले। खाइदिएँ के अरे मैले त। मिर्ग भेटिन्छ अरे भनेर यहाँ नोटिस टाँसेको थियो, भेटे त राम्रै भयो के अरे। भेटिनु त भेटिँदो रहेछ नि। भुइँका फलले त मेरो प्यास पो मेटायो यार। अर्को भेटेँ मैले। सिट। अमिलो।
यसले मेरो पानी प्यास मेटाउँछ। जहाँ भेटिन्छ त्यहीँ खाएर जान्छु। ल, यति देखेपछि चाहिँ आजको यात्रा व्यर्थ भएन मेरो। कहाँ कहाँ यहाँ बाटो खस्यो भने त खुट्टामा चाहिँ जुकाले खाइसकेछ कतिखेर, खाएर नि झरिसकेछ क्या कतिखेर। अस्तिको दिनमा नि खाएको थियो, त्यसको घाउ यता ठिक हुन नपाउँदै फेरि आज नि खायो यार। जुका चाहिँ हुँदै रहेछ यहाँ।
こんにちは。
帰りますか。ここからどのぐらい遠いですか？
あ、もう近いです、頂上。
近く。
はい、頑張ってください。
はい、気をつけてください。यो माथि पुग्दाखेरि चाहिँ यो जङ्गलको बास्ना नै क्या खतरा आइरहेको छ क्या, बास्ना देखाउन मिल्दैन क्या अरे। ओहो सेफ, मलाई त एकछिन यहीँ रेस्ट गरौँ जस्तो लाग्यो यार। रेस्ट गर्छु म त, कस्तो दामी बास्ना आएको, रुगाखोकी लागिरहेछ, त्यही पनि कस्तो दामी बास्ना आएको। यहाँ एउटा नोटिस बाटो बाटोमा Stay on the trail, going off trail can damage or kill certain plant or animal species and can hurt the ecosystem that surround of the trail भनेको छ। हामी ट्रायलमै त छौँ, आउट अफ ट्रायलमा त को जाला र, यता जाने बाटो पनि त छैन नि त, यस्तो बाटो छ अनि यस्तो दामी ट्रायल बनाइदिएको छ, कसले को जान्छ होला र यस्तो दामी ट्रायल छोडेर। यहाँबाट आइपुगेपछि सिराइसिनी पास यत्रो छ टाढा। अब मेरो डेस्टिनेसन चाहिँ यहाँ छ। अब त्यो 0.3 किलोमिटर भनेपछि 300 मिटर बाँकी छ मेरो चाहिँ। इन्याउची पास, सिराइसिनी पास। अब यत्रो त कहाँ चढिरहनु यार, यो त चढिँदैन। माउन्ट ओमुरोतिरै लम्किन्छु म चाहिँ। यहाँ एउटा सोलर राखेको छ होइन, सोलरमा चाहिँ यहाँ दुईवटा क्यामेरा राखेको छ कि यसमा चाहिँ तल माथि यहाँ डिभाइस राखेको छ बक्समा चाहिँ। यो कानागावा प्रिफेक्चरले चाहिँ कतिजना मान्छे आयो भनेर सर्वे गर्नको लागि चाहिँ यहाँ यस्तो सिस्टम राखिदिएको छ क्या। That's great यार। यसले चाहिँ मेरो मन खायो क्या आज, क्या सही देखिएको छ यार बाटोमा। पहेँलो। फाइनली म माउन्ट ओमुरोको टपमा आइपुगेको छु होइन। 1587 मिटर रहेछ यहाँबाट चाहिँ म चढेको चाहिँ। अहिले सिधै हेर्दाखेरि चाहिँ 1587 मिटर, तर यताउति घुमेर उ गर्दा चाहिँ म 3500 मिटर चढेँ यहाँ चाहिँ। सामुद्रिक सतहबाट चाहिँ 3587 मिटर रहेछ यो चाहिँ होइन।
You know
दिउँसोको 12 बजिसक्यो गाइस हेर्नुहोस्। अब म चाहिँ यहाँबाट फर्किन्छु। जे होस् मेन चाहिँ माउन्ट फुजी देखिँदो रहेछ। ऊ यहाँको फुलहरू आमा रमाइलो भयो। जे होस् आजको यात्रा ठिक भयो। माउन्ट ओमुरोबाट झरेर मेरो साइकल पार्किङमा आइपुगेँ है। अब चाहिँ फर्किनुपर्छ यार। कति बज्यो भन्दा सेट, थकाइ पनि लास्ट लाग्यो। आज सुत्न नपाइकनै ड्युटी जानुपर्ने भयो है। 1:45 भइसकेछ। अब 2-3 घन्टा कसो नलाग्ला साइक्लिङ, 2-3 घन्टा पुगिहाल्छ क्या अरे। अफ आज गाह्रो हुने भयो राति चाहिँ, र पनि ठिक छ। कफी सफी खाएर जेन तेन काम गुजार्नुपर्छ आज। भोलि चाहिँ अब जस 8 घन्टा छ, 8 घन्टा त कटाइएला राम्रैसँग। ल अब बिचमा तलतिर कति रेस्ट गऱ्यो भने अब यहाँ नि रेस्ट नगरिकनै हिँड्छु म। माथि जति गऱ्यो त्यहीँ खाँदा खाँदाखेरि गऱ्यो, त्यसपछि त खासै गरेन, नन स्टप हिँडेको। कतिजनालाई उछिनिसकेको होला आउँदा चाहिँ नन स्टप झर्दा चाहिँ जो चाँडै झरेँ म। त्यो माथिको खम्बाबाट होस् अथवा यो पहाडबाट तल झर्दा होस्, चढ्न अलि टाइम लाग्यो, झर्न चाहिँ खासै टाइम लागेन है। ल अब म चाहिँ यहाँबाट लाग्छु। नाम चाहिँ के छ है, अब मलाई चाहिँ थाहा छैन।
अब के भन्छ, अहिले यहाँ फोटोमा खिचिसकेपछि देखाउँछ, त्यसपछि म त्यहाँ सबटाइटल हालेर देख्छु। त्यो बिच बाटोमा देख्यो क्या अरे, अघि जाँदाखेरि देखाएको थिएँ, अहिले फर्किँदाखेरि मैले एक डब्की नुहाएँ होइन। त्यो यहाँको पसिना चाहिँ मैले यहीँ फालेर गएँ। अब अलि थकाइ पनि मऱ्यो अलिकति मेरो। अब अलिकति खाजा खान्छु, त्यसपछि म अब चाहिँ म हाइवेमा आइपुगेँ क्या अरे। यहाँबाट त सुलुलुलु पुग्छु होला तल। अब गियर बढाउनु पऱ्यो, 6 गियरमा जानु पऱ्यो सिधै।